पढ्ने विद्यार्थीहरूको लागि समय व्यवस्थापन एकदमै महत्त्वपूर्ण हुन्छ र हामी समय व्यवस्थापन गर्नको लागि टाइम टेबलहरू बनाउने गर्छौँ। र तपाईहरूमध्ये अधिकांश साथीहरूको टाइम टेबलको कुरा गर्नुहुन्छ भने हेर्नमा कुछ यस्तो प्रकारको देखिन्छ जसमा तपाईहरू समय र कामलाई चाहिँ विभाजन गर्नुहुन्छ। तर यस्तो प्रकारको टाइम टेबल तपाईहरूको छ भने तपाईहरू च्यातिन फालिदिनुहोस्, यस्तो प्रकारको टाइम टेबलको कामै छैन। मैले यस्तो किन भनिरहेको छु? किनभने यो टाइम टेबल एउटा अवैज्ञानिक टाइम टेबल हो, यो वैज्ञानिक छैन, यो अपुरो छ र व्यवस्थित छैन। यसले तपाईहरूको समय व्यवस्थापन गर्नुभन्दा पनि तपाईहरूको समय पुरै बर्बाद गरेर राखिदिन्छ। म तपाईलाई एउटा सानो उदाहरण दिएर बताउँछु कि यो टाइम टेबल किन व्यवहारिक छैन त। जस्तो कि तपाईले यहाँ टाइम टेबलमा 10 बजेदेखि 12 बजीसम्म पढ्ने भनेर छुट्याउनु भएको छ समय। यदि तपाईहरूले यो 10 बजेदेखि 4 बजीसम्म तपाईहरूले पढ्नु भएन भने, सरी 10 बजेदेखि 12 बजीसम्म पढ्नु भएन भने तपाईहरूको एक दिनको जुन कुरा पढ्ने भनेर तपाईहरूले छुट्याउनु भएको छ त्यो समय तपाईहरूको खेर जान्छ र तपाईहरूले त्यो पढ्ने कुरा छुट्छ। जस कारणले गर्दा तपाईहरूको समय व्यवस्थापन सही हुनुको साटो यसले तपाईहरूलाई बर्बाद गर्न पनि सक्छ। त्यसै कारणले गर्दा मैले तपाईहरूको लागि आज एउटा वैज्ञानिक टाइम टेबल, एउटा साइन्टिफिक टाइम टेबल, एउटा व्यवस्थित टाइम टेबल तपाईहरूको सामु लिएर आएको छु, जुन तपाईहरूको लागि एकदमै धेरै युजफुल हुन्छ, एकदमै व्यावहारिक रहेको छ। र आजको यो भिडियोमा म तपाईहरूलाई त्यही टाइम टेबल एक्सप्लेन गर्न गइरहेको छु। सो तपाईहरू एउटा वैज्ञानिक र व्यवहारिक टाइम टेबलको कुरा गर्नुहुन्छ भने मैले तपाईलाई स्क्रिनमा राखिदिएको छु। मैले कुछ यस्तो प्रकारको टाइम टेबल बनाएको छु। हो, यो टाइम टेबल एकदमै व्यावहारिक छ, एकदमै वैज्ञानिक छ। यस्तो मैले किन भनिरहेको छु? आजको यो भिडियोमा म तपाईलाई यही टाइम टेबलहरू एक्सप्लेन गर्न गइरहेको छु। यो टाइम टेबल किन व्यावहारिक छ, किन वैज्ञानिक छ, त्यसैको बारेमा आजको यो सेसनमा म तपाईलाई एक्सप्लेन गर्नेछु। साथै तपाईहरूको लागि एउटा एकदमै महत्त्वपूर्ण कुरा भिडियोको अन्त्यमा म तपाईलाई एउटा देखाउनेछु, जुन तपाईहरूले सोच्नु पनि भएको हुँदैन होला। सो समय व्यवस्थापन हाम्रो लागि एकदमै धेरै महत्त्वपूर्ण छ, त्यो तपाईँहरूलाई थाहा छ। सो मैले बनाएको टाइम टेबलको कुरा गर्नुहुन्छ भने कुछ यस्तो प्रकारको टाइम टेबल तपाईँहरूले सबैभन्दा टपमा कुछ यस्तो प्रकारको इन्टरफेस तपाईँहरू देख्न सक्नुहुन्छ, जसमा चाहिँ मैले के भनेको छु, मिसन 21 डे भनेको छु। मैले यो मिसन 21 डे नै किन राखेको छु त? किनभने यो टाइम टेबल तपाईँले स्टार्ट गर्नुभयो भने 21 दिनसम्म तपाईँहरूले फलो गर्नुपर्छ। र मैले 21 दिन नै किन राखेँ, 20 दिन किन राखेन, अथवा 30 दिन एक महिनाको किन राखेन? तपाईँहरूलाई थाहा होला, वैज्ञानिक रूपमा नै प्रुभ भइसकेको छ कि कुनै पनि ह्याबिट तपाईँलाई लगाउनु छ अथवा कुनै पनि ह्याबिट छुटाउनु छ भने लगातार 21 दिनसम्म तपाईँले त्यो काम गर्नुभयो भने त्यो सम्भव हुन्छ। यानि कि तपाईँहरू बिहान 5 बजे उठ्ने तपाईँहरूलाई ह्याबिट लगाउनु छ भने तपाईँहरू 21 दिनसम्म जसरी पनि बिहान 5 बजे उठ्नुहोस्, 22औं दिन तपाईँहरू बिहान 5 बजे उठ्नुहुन्छ। यदि तपाईँहरूलाई आफ्नो कुलत छुटाउनु छ, नराम्रो लत छुटाउनु छ भने 21 दिनसम्म आफूलाई कन्ट्रोल गर्नुहोस्, 22औं दिन त्यो लत छुट्छ। यो साइन्टिफिक रूपमा प्रुभ भइसकेको कुरा हो। त्यसै कारणले गर्दा यो टाइम टेबलमा मैले के भनेको छु त, मिसन 21 डे भनेको छु, जसमा चाहिँ हामीले हाम्रो टाइम टेबल कति हुन्छ त, 21 दिनको हुन्छ र 21 दिनसम्म हामीले कुनै पनि कुरालाई कन्टिन्यू फलो गर्नुपर्ने हुन्छ। यो कुरा त भइ नै हाल्यो। र अबको यो टाइम टेबलको कुरा गर्नुहुन्छ भने यसलाई चाहिँ मैले 3 सिफ्टमा विभाजन गरेको छु। अब तपाईँहरू सिफ्टको कुरा गर्नुहुन्छ भने यो टाइम टेबल 3 सिफ्टमा विभाजन भएको छ र यसको सिफ्टको कुरा तपाईँहरू गर्नुहुन्छ भने चाहिँ के छ भन्दाखेरि चाहिँ मैले 3 सिफ्टमा विभाजन गरेको छु। पहिलो सिफ्ट रहेको छ मर्निङ सिफ्ट, जुन बिहान 5 बजेदेखि बिहानको 10 बजेसम्म मर्निङ सिफ्ट हुन्छ, हैन। यो मर्निङ सिफ्ट कस्तो खालको सिफ्ट हो त? यो मर्निङ सिफ्ट तपाईँहरू कुरा गर्नुहुन्छ भने यो हाम्रो एकदमै इनर्जेटिक सिफ्ट हो, एकदमै इनर्जीले भरिएको सिफ्ट हो र यसमा चाहिँ हाम्रो एकदमै युजफुल सिफ्ट यसलाई मैले लिएको छु। अर्को कुरा रहेको छ डे सिफ्ट। अब यो डे सिफ्ट कस्तो खालको सिफ्ट हो त? बिहान 10 बजेदेखि 5 बजीसम्म मैले यसलाई विभाजन गरेको छु। बिहान 10 बजेदेखि 5 बजीसम्मको यो सिफ्ट तपाईँहरूको लागि त्यति धेरै इम्पोर्टेन्ट छैन। तपाईँहरू यसलाई जस्तो तरिकाले पनि सदुपयोग गर्न सक्नुभयो, यसमा तपाईँहरूलाई कुनै पनि प्रकारको बन्देज छैन। अनि अर्को रहेको छ तपाईँहरूको इभिनिङ सिफ्ट रहेको छ, जो चाहिँ बेलुका 5 बजेदेखि बेलुका 10 बजीसम्मको लागि र पढ्ने साथीहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण सिफ्ट मैले यो मर्निङ सिफ्ट भन्दा पनि इभिनिङ सिफ्टलाई लिन्छु। एकदमै धेरै महत्त्वपूर्ण सिफ्ट छ, मर्निङ सिफ्ट भन्दा पनि महत्त्वपूर्ण सिफ्ट छ भनेपछि यो किन यति धेरै महत्त्वपूर्ण छ यसको बारेमा त म तपाईँहरूलाई एकदमै विस्तारमा भनिदिइहाल्छु, हैन। सो अब चाहिँ मैले यहाँनिर अब यो प्रत्येक सिफ्टलाई चाहिँ म एक्सप्लेन गर्छु, कस्तो कस्तो छ, किन यो इम्पोर्टेन्ट छ, कुन इम्पोर्टेन्ट छ, तपाईँले कहाँ के काम गर्ने भनेर चाहिँ मैले तपाईँहरूलाई भनिदिन्छु। तपाईँहरू कुरा गर्नुहुन्छ भने मर्निङ सिफ्टलाई चाहिँ मैले यस्तो तरिकाले डिभाइड गरेको छु र तपाईँहरू कुनै पनि प्रकारको टाइम टेबल बनाउनुहुन्छ भने तपाईँहरूले सुत्ने टाइम पहिले फिक्स गर्नुपर्छ अनि उठ्ने टाइम तपाईँहरूले फिक्स गर्नुपर्छ। कुनै पनि टाइम टेबल तपाईँहरूले बनाउनुहुन्छ भने तपाईँहरूको सुत्ने टाइम फिक्स हुनुपर्यो अनि उठ्ने टाइम तपाईँहरूको फिक्स हुनुपर्यो। किनभने साइन्टिफिक रूपमा यो प्रुफ भइसकेको छ, तपाईँहरूलाई थाहा होला, वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको छ कि यदि तपाईँहरूको सुत्ने टाइम पर्फेक्ट छैन भने तपाईँहरूको उठ्ने टाइम पर्फेक्ट हुँदैन। यदि सुत्ने र उठ्ने टाइम पर्फेक्ट छ भने तपाईँहरूको निद्रा पुग्दैन र तपाईँहरूको निद्रा तपाईहरुको एकदमै धेरै ठुलो हतियार बन्न सक्छ कुनै पनि क्षेत्रमा तपाईहरु टार्गेट गरेर लाग्नुहुन्छ भने, किनभने निद्रा तपाईहरुको स्वास्थ्यको एउटा औजार हो, एकदमै धेरै महत्त्वपूर्ण। र राम्रो निद्रा भनेको हाम्रो राम्रो गुणस्तर हो, हाम्रो कामको राम्रो गुणस्तर हो। त्यसैले गर्दा तपाईहरु सबैभन्दा पहिले त यो फिक्स गर्नुहोस् कि तपाईहरु कति बजे सुत्नुहुन्छ र कति बजे उठ्नुहुन्छ। मैले यहाँ राखेको छु नर्मल लगभग लगभग बिहान साँझको 10 बजेर 30 मिनटमा हामी सुत्छौँ भने बिहान चाहिँ हामी 5 बजेर 30 मिनटमा हामी उठ्छौँ, उठिसकेको हुनुपर्छ भनेर चाहिँ मैले भनेको छु। अब तपाईँहरू यसलाई आफ्नो अनुसारले फेरबदल गर्न सक्नुहुन्छ। मैले लगभग 7 घन्टाको सिफ्ट राखेको छु। यदि तपाईँहरू 7 घन्टा सुत्नुहुन्छ भने कम्ती पनि तपाईँहरूको 6 घन्टा जति निद पुग्छ, जुन अहिले विद्यार्थीहरूको लागि इनफ हुन्छ हैन। नर्मली तपाईँहरू 8 घन्टा निद पुर्याउन सक्नुहुन्छ भने त्यो बेटर हुन्छ, किनभने निद्रा इम्पोर्टेन्ट छ। तर नर्मली मैले 7 घन्टा जति राखेको छु, किनभने हामीलाई समय व्यवस्थापन गर्नु छ र अहिलेको यो समयको हामी जति सक्यो धेरै सदुपयोग गर्नुपर्नेछ। अनि हामी सुति उठिसकेपछि हाम्रो चाहिँ मर्निङ सिफ्ट सुरु हुन्छ। मर्निङ सिफ्ट भनेको एउटा यस्तो सिफ्ट हो जुन हाम्रो एकदमै फ्रेस माइन्ड हुन्छ मर्निङ सिफ्टमा हैन। हाम्रो रातभरि चाहिँ हाम्रो मेन्टल रिकभर भएको हुन्छ, फिजिकल रिकभर भएको हुन्छ, समग्रमा भन्नुपर्दा हाम्रो पुरै हेल्थ नै रिकभर भएको हुन्छ। जस कारणले गर्दा हाम्रो बिहानको समय भनेको एकदमै इनर्जेटिक हुन्छ, एकदमै धेरै युजफुल हुन्छ, एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। जस कारणले गर्दा तपाईँहरूले यो बिहानको समयलाई यस्तो काममा तपाईँहरूले सदुपयोग गर्नुपर्ने हुन्छ जुन काम तपाईँहरूलाई नर्मली डे समयमा अथवा साँझको समयमा गर्न अल्छी लाग्छ। यसमा चाहिँ मैले सबैभन्दा पहिले तपाईँलाई राखिदिएको छु, कम्तीमा पनि तपाईँले 30 मिनट जति चाहिँ हेल्थ केयरहरू गर्नुपर्छ, गर्नै पर्छ है। मैले तपाईँलाई भनेको छु 30 मिनट जति हेल्थ केयर। हेल्थ केयरमा के के पर्छ? मर्निङ वाक हुन सक्यो, मेडिटेसन, मुख्य गरी मेडिटेसन हुन सक्यो, योगा हुन सक्यो। तपाईँले 30 मिनटदेखि 45 मिनटसम्म आफ्नो हिसाबले मिलाउन सक्नुहुन्छ। मैले चाहिँ 30 मिनट जति तपाईँहरूको हेल्थ केयरको लागि राखिदिएको छु। एकदमै धेरै महत्त्वपूर्ण छ हेल्थ केयर, एकदमै धेरै महत्त्वपूर्ण छ र यसलाई चाहिँ मैले प्राथमिकतामा राखेको छु र एकदमै टपमा राखेको छु। बिहानको समयमा मेडिटेसन एकदमै धेरै महत्त्वपूर्ण छ। अनि तपाईँहरू धेरै साथीहरूको मैले पीडा बुझेर, मर्म बुझेर चाहिँ मैले यो अनलाइन क्लासको लागि चाहिँ 60 मिनट अथवा 1 घन्टाको सिफ्ट मैले राखिदिएको छु। यो सिफ्ट मैले किन राखेको छु? किनभने धेरै साथीहरूले पैसा तिरेर क्लासहरू लिइरहनु भएको हुन्छ हैन, धेरै साथीहरूले कन्सल्टेन्सीहरूमा जोइन हुनुभएको हुन्छ र उनीहरूको चाहिँ बिहानको समयमा एउटा क्लास त हुन्छ नै। त्यसै कारणले गर्दा तपाईँहरूको चाहिँ मर्निङ सिफ्ट म एउटा अनलाइन क्लासहरू टेक गर्नुहोस्, जस कारणले गर्दा तपाईँहरूको अलि थोरै भए पनि तपाईँले केही कुराहरू सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू छैन भने यसलाई तपाईँले क्यान्सल गरिदिन सक्नुहुन्छ। यदि तपाईँहरूको कुनै पनि कन्सल्टेन्सीहरूमा लिनुभएको छैन भने यो अनलाइन क्लासलाई तपाईँहरू क्यान्सल गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूले प्र्याक्टिस सेसनहरू एड गर्न सक्नुहुन्छ, जस्तो कि कुनै पनि क्वेसनहरूको प्र्याक्टिस गर्ने कुराहरू भयो, खोज अनुसन्धान गर्ने कुराहरू भयो, अथवा लेखन सिपको प्र्याक्टिस गर्नको लागि तपाईँहरूले यो अनलाइन क्लासलाई चाहिँ क्यान्सल आउट गर्न सक्नुहुन्छ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा राखेको छु, अबको समयदेखि तपाईँहरू मोक टेस्ट दिन थाल्नुहोस्। बिहानको समयमा 60 मिनट, धेरै तपाईँहरूले गर्नु पर्दैन, 2 घन्टा 30 मिनट बस्नु पर्दैन, क्वेसनहरू उठाउनुहोस् अनि 60 मिनट जति तपाईँहरू मोक टेस्ट दिनुहोस् है। र यो मोक टेस्ट सिरिज चाहिँ मैले आफ्नै च्यानलमा, यही टोपेन्द्र सर च्यानलमा पनि मैले ल्याउँदैछु। सो त्यसमा पनि तपाईँहरू जोइन हुनुहोला र मोक टेस्ट चाहिँ तपाईँहरू दिनुहोस्। चाहे मैले लिएको मोक टेस्ट पनि लिन सक्नुभयो, जुन तपाईँहरू निःशुल्क लिन सक्नुहुन्छ। कुनै कन्सल्टेन्सीहरूमा जोइन हुनुभएको छ भने उताको मोक टेस्टहरू पनि लिन सक्नुभयो। यसमा चाहिँ कम्तीमा पनि तपाईँले यो 60 मिनटमा कम्तीमा पनि 40 पूर्णाङ्क तपाईँले हल गर्नु पर्यो। सो यो बिहानको समयमा तपाईँहरू मोक टेस्ट गर्नुहोस्, किनभने तपाईँहरूको फ्रेस माइन्ड हुन्छ र फ्रेस माइन्डबाट तपाईँले मोक टेस्ट दिनुभयो भने तपाईँहरूको एउटा ह्याबिट बस्छ, एउटा लेख्न सक्ने क्यापेसिटीमा डेभलप हुन्छ, जस कारणले गर्दा मोक टेस्टलाई तपाईँहरू बिहानको समयमा लिनुहोस्। र धेरै साथीहरूको गल्ती के हुन्छ, साँझ अथवा दिउँसोको समयमा मोक टेस्टहरू गर्नुहुन्छ, जुन तपाईँहरूको लागि उपयुक्त हुँदैन। त्यही भएर मैले तपाईँहरूलाई भनिदिएको छु मोक टेस्टको कुरा तपाईँहरू बिहान नै गर्नुपर्छ। अर्को राखिदिएको छु रिभिजन खण्ड, सेकेन्ड पेपर र थर्ड पेपरको तपाईँहरू रिभिजन बिहानको समयमा गर्नुहोस्, किनभने यो बिहानको समयमा तपाईँहरूले सेकेन्ड पेपर र थर्ड पेपर विशेष गरी तपाईँहरूको जुन प्र्याक्टिस गर्नुपर्ने कुरा हुन्छ, फ्री राइटिङका कुराहरू हुन्छ, घोक्ने कुराहरू तपाईँहरू यो बिहानको समयमा घोक्ने कुराहरू नराख्नुहोस् है। जस कारण म तपाईँहरूलाई पछि भन्छु, घोक्ने समय बिहानको समयमा नराख्नुहोस्। जति सक्यो फ्री राइटिङका कुराहरू हुन्छ, ओपन टाइप अफ क्वेसनहरू हुन्छ होइन, जुन कुरा तपाईँहरू आफै लेख्न सक्नुहुन्छ ती कुराहरूलाई चाहिँ तपाईँहरू के गर्नुहोस् त, यो बिहान 60 मिनट राख्नुहोस्। र 60 मिनट 60 मिनट 60 मिनट गरेर मैले जम्मा जम्मी 3 घन्टा बिहानको समयलाई दिएको छु। 3 घन्टाभन्दा बढी तपाईँहरूले दिनुपर्ने आवश्यक छैन। यद्यपि तपाईँहरू 4 घन्टा 5 घन्टा बिहानको समयमा दिन सक्नुहुन्छ, 4 घन्टा जति पनि दिन सक्नुहुन्छ भने त्यो तपाईँहरूको लागि बेटर हुन सक्ला। बट मैले त 3 घन्टाभन्दा बढी चाहिँ म समय दिँदैन र तपाईँहरू दिनुहोस् पनि म भन्दैन, किनभने 30 मिनट तपाईँहरूको लागि इनफ हुन्छ। र तपाईँहरू यदि अनलाइन क्लास छ भने अनलाइन क्लास 30 मिनटको लिनुहोस्, यदि दुईवटा क्लास छ भने दुईवटा नलिनुहोस् है, एउटा क्लास मात्रै लिनुहोस् बिहानको समयमा अनलाइन क्लास, एउटा क्लास तपाईँहरू दिउँसोको समय सस्तो फ्री हुन्छ त्यो समयमा लिनुहोस्। सो यदि तपाईँहरूको अनलाइन क्लास छ भने अनलाइन क्लास लिनुहोस्, अनलाइन क्लास छैन भने तपाईँहरू के गर्नुहोस्, यसको ठाउँमा चाहिँ तपाईँहरू एउटा प्र्याक्टिस सेसन राखिदिनुहोस्। प्र्याक्टिस गर्ने कुराहरू तपाईँहरूले बिहानको समयमा गर्नुपर्छ, किनभने तपाईँहरूको त्यो इनर्जेटिक टाइम हो र तपाईँहरूले टाइमलाई सही तरिकाले सदुपयोग गर्न सक्नुहुन्छ।
अब मैले अर्को राखिदिएको छु यहाँनिर हेर्नुहोस् त, डे टाइम राखेको छु। अब मैले तपाईँलाई यो खाना खाने समयहरू, यो समयहरू मैले तपाईँलाई भनिदिने होइन कि त्यो हाम्रो यो पढाइसँग सम्बन्धित छैन। बिहान खाना खाने समय तपाईँहरू भन्नुहोला होइन, अब खाना पकाउने समय मलाई चाहियो भनेर भन्नुहोला, म भन्दैन त्यस्तो प्रकारको तपाईँहरू गर्नुहोस् भनेर भन्दैन, त्यो तपाईँहरूको टाइम टेबलमा हुने कुरा होइन। बिहान खाना पकाउने टाइम, खाना खाने टाइम तपाईँहरूको टाइम टेबलमा हुनु हुँदैन, म भन्छु त्यो होइन। सो त्यो कुराहरू क्यान्सल गरिदिनुहोस् र मैले चाहिँ अब डे सिफ्टको कुरा गरिदिन्छु। डे सिफ्ट भनेको तपाईँहरूको कस्तो सिफ्ट हो भन्दाखेरि त्यति धेरै युजफुल हुने सिफ्ट होइन र डे सिफ्टको हामी सही तरिकाले सदुपयोग गर्न पनि सक्दैनौँ, किनभने डे सिफ्टमा कहिले कसो कुनै इमर्जेन्सी काम आइपर्छ होइन, कहिले कसो हामी बजार निस्किनु पर्ने काम होला, कहिले कुनै काममा जानुपर्ने होला, कुनै साथीहरूले जब पनि गर्नुहुन्छ होला होइन। सो हाम्रो यो डे सिफ्ट जुन छ नि, यो हाम्रो लागि त्यति धेरै इम्पोर्टेन्ट सिफ्ट होइन। त्यसै कारणले गर्दा डे सिफ्टमा हामी तपाईँहरू यस्तो कुराहरू राख्नुहोस् जुन कुराहरू तपाईँहरू नगरे पनि त्यति धेरै फरक नपर्ला कि। तपाईँहरूले एक दुई हप्ता, एकै हप्तासम्म तपाईँहरूको त्यो डे सिफ्टमा गर्नुपर्ने कुराहरू छुटे पनि तपाईँहरूलाई फरक पर्दैन। जस्तो कि म्याथको प्र्याक्टिस गर्नुपर्ने कुरा हुनसक्छ, आइक्यूको प्र्याक्टिस गर्नुपर्ने कुरा हुन्छ, रिसर्च गर्नुपर्ने कुराहरू हुन्छ। तपाईँहरूको लागि यो त्यति धेरै इम्पोर्टेन्ट कुरा होइन, किनभने आइक्यू तपाईँहरूले नर्मली 15-20 दिन जति ध्यान दिएर पढ्नुभयो भने तपाईँहरूको पुगिहाल्छ। म्याथको प्र्याक्टिस तपाईँले अलिक बढी गर्नु पर्ला, एक महिना दुई महिना जति गर्नु पर्ला, बट म्याथको प्र्याक्टिस पनि तपाईँले एक दुई महिना गर्नुभयो भने तपाईँहरूको इनफ हुन्छ। रिसर्च तपाईँले आज गर्नु भएन भने भोलि गर्न सक्नुहुन्छ, भोलि गर्न सक्नु भएन भने पर्सि गर्न सक्नुहुन्छ र तपाईँहरूको टाइम पनि थुप्रै हुन्छ। यदि तपाईँले दिनमा 1 घन्टा जति तपाईँले गर्न सक्नुहुन्न भने पनि त्यसलाई कभर गरेर तपाईँहरू अर्को दिन गर्न सक्नुहुन्छ। सो यो 10 बजीदेखि 5 बजेको समय मैले के गरिदिन्छु भन्दाखेरि तपाईँहरूको प्र्याक्टिस, आइक्यूको प्र्याक्टिस गर्नुहोस् भनेर मैले यो समयलाई दिन्छु। मिनिमम तपाईँले 45 मिनट जति प्र्याक्टिस गर्नुहोस्, किनभने 45 मिनटमा तपाईँले गर्नुहुन्छ भने कम्तीमा तपाईँले 50, 60, 70, 80वटा जति क्वेसनहरू तपाईँले 45 मिनटमा गर्न सक्नुहुन्छ। मिनिमम तपाईँले 60वटा क्वेसन त यो 45 मिनटमा गर्नुहुन्छ। 60वटा क्वेसन गर्नु भनेको त एकदमै ठुलो कुरा हो आइक्यूमा। आइक्यूमा 60वटा क्वेसन दिनमा प्र्याक्टिस गर्नु भनेको तपाईँहरूको प्र्याक्टिस नेक्स्ट लेभलमा छ भनेर म बुझ्छु र मेरो विचारमा है। यदि तपाईँहरूको बेस एकदमै कमजोर छ भने तपाईँहरूले यो 45 मिनटलाई बढाएर 1 घन्टा लगाउन सक्नुभयो अथवा 2 घन्टा यसलाई लगाउन सक्नुहुन्छ। तपाईँहरूको बेस कतिको छ त, तपाईँहरूको बेस कतिको कमजोर छ, कतिको प्र्याक्टिस बेस राम्रो छ त्यसमा भर पर्छ। सो न्यूनतम तपाईँहरूले 45 मिनट जति एक दिनमा दिएको समयमा 10 बजीदेखि 5 बजीसम्म कुनै पनि समयलाई लिएर तपाईँहरू यो आइक्यूको प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्को कुरा म्याथको प्र्याक्टिसको कुराहरू मैले तपाईँलाई यहाँनिर राखिदिएँ। म्याथको प्र्याक्टिस पनि तपाईँले यही समयमा गर्नुहोस्। तपाईँलाई 45 मिनटमा हुन्छ, 45 मिनटमा तपाईँले रिभिजन म्याथको अब प्र्याक्टिस गर्नुहुन्छ भने मिनिमम तपाईँले चाहिँ 9वटा जति अथवा 10वटा जति यो 45 मिनटमा गर्न सक्नुहुन्छ। 9-10वटा जति कम्तीमा तपाईँहरू यो 45 मिनटमा तपाईँहरूले 10वटा जति क्वेसनहरू हल गर्न सक्नुहुन्छ। यदि तपाईँले रिभिजन गर्नुहुन्छ, सर र तपाईँले त्यो हेर्नुहुन्छ, ट्रिक के अरे टिप्सहरू हेर्नुहुन्छ भने तपाईँले यो 45 मिनटमा दुईवटा च्याप्टरहरू तपाईँहरू सजिलै यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ क्या। सो म्याथको यो सेसनलाई प्र्याक्टिस पनि तपाईँले दिउँसोको समयमै गर्नुहोस्, आइक्यूको प्र्याक्टिस तपाईँहरूले दिउँसोको समयमा गर्नुहोस्। यदि सक्नुहुन्छ आइक्यूलाई बढाएर तपाईँहरू 2 घन्टामा लग्नुहोस्, 3 घन्टामा लग्नुहोस्, ठिक छ। म्याथको समयलाई बढाएर तपाईँहरू 2 घन्टामा लग्नुहोस्, 3 घन्टामा लग्नुहोस्, ठिक छ। अनि यो रिसर्चको कुराहरू छ, दिउँसोको समयमा तपाईँहरू रिसर्च गर्नुहोस्, किनभने तपाईँहरूको लागि त्यति धेरै इम्पोर्टेन्ट नहुन सक्छ अब, किनभने अबको समयमा तपाईँलाई त्यति धेरै इम्पोर्टेन्ट नहुन सक्छ। त अब लास्ट एक महिना हो हाम्रो रिभिजन गर्नको लागि, यो लास्ट एक महिना रिसर्च गरेर नयाँ नयाँ कुराहरू पत्ता लगाएर हाम्रो दिमाग खराब गराउनको लागि होइन। त्यही भएर म भनिदिन्छु यो रिसर्चको समय कुराहरू छ, तपाईँहरू दिउँसो गर्नुहोस् र यो रिसर्च तपाईँहरू आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। 5 मिनट गर्न सक्नुभयो, 10 मिनट गर्न सक्नुभयो, 20 मिनट गर्न सक्नुभयो होइन, 30 मिनट गर्न सक्नुभयो अथवा तपाईँहरू 40 मिनट पनि त गर्न सक्नुभयो त। तपाईँहरू यो रिसर्च जति गर्न सक्नुहुन्छ गर्नुहोस्। अनि यो अब तपाईँहरूको यो एक्स्ट्रा कुराहरू भनेको छु, एक्स्ट्रा कुराहरू पनि तपाईँहरूको यो पढ्नेसँग सम्बन्धित कुराहरू हुन्छ। एक्स्ट्रा कुराहरू मतलब तपाईँहरूको म विशेष गरेर तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू चाहिँ एआई इन्ट्रेक्सन गर्ने कोसिस गर्नुहोस्। एआईसँग नयाँ नयाँ कुराहरू सोध्ने, सिक्ने, विशेष गरी रिटर्न खण्डको लागि एकदमै धेरै महत्त्वपूर्ण छ। सो तपाईँहरू चाहिँ यो एक्स्ट्रा समयमा चाहिँ एआईहरूसँग चाहिँ कुराकानी गर्ने कोसिस गर्नुहोस्। हे जेमिनाई भनेर जेमिनाईसँग कुराकानी गर्न सक्नुभयो होइन, जेमिनाईहरूसँग एन्सरहरू लिने कोसिस गर्नुहोस् होइन। तपाईँहरूको यो पार्ट एक्स्ट्रा जुन एआईसँग इन्ट्रेक्सन गर्ने पार्टहरू छ नि, यो एक रिसर्चभित्रै पर्छ, जस कारणले गर्दा तपाईँहरूको पहिलो कुरो त बोल्न सक्ने क्षमता विकास हुन्छ एआईसँग कुराकानी गर्दाखेरि, अथवा तपाईँहरू चाहिँ नयाँ माइन्डसेट एआई माइन्डसेट तपाईँहरूको जेनेरेट हुनसक्छ। त्यसै कारणले गर्दा तपाईँहरूको चाहिँ यो एआईसँग इन्ट्रेक्सन गर्ने टाइम चाहिँ तपाईँहरू छुट्याउनुहोस् एक दिनमा विशेष गरी। अब मैले तपाईँहरूलाई यो इभिनिङ टाइम भनेको छु। सबैभन्दा बढी महत्त्वपूर्ण समय भनेको इभिनिङ टाइम, र यो इभिनिङ टाइममा तपाईँहरू के गर्नुहुन्छ त, यो इभिनिङ टाइममा जति सक्यो घोक्ने कुराहरू छ तपाईँहरू यो इभिनिङ टाइममा राख्नुहोस् होइन। म अब तपाईँहरूको माइन्डसेट त धेरै जसोको थाहा छैन क्या, साँझको समयमा घोक्ने हुन्छ र बिहानको समयमा घोकेपछि दिमागमा बस्छ, धेरै साथीहरूको यो गलतफहमी हुनुहुन्छ। म 100% ग्यारेन्टी दिन्छु कि तपाईँहरूले साँझको समयमा घोक्नु र बिहानको समयमा घोक्नुमा साँझको समय 2 गुणा बढी इफेक्टिभ हुनसक्छ तपाईँहरूको लागि। मैले यस्तो किन भनिरहेको छु त? यसको पछाडि पनि रिजन छ। किन रिजन छ? तपाईँले यदि बिहानको समयमा तपाईँहरू घोक्नुहुन्छ भने दिनहरूमा तपाईँहरूको अरू एक्टिभिटीहरू हुन्छन्, हैन? थाहा छ तपाईँहरूले बिहान 2-3 घन्टा घोक्नुहुन्छ, साँझको समयमा तपाईँहरू दिउँसोको समयमा तपाईँहरूको विभिन्न एक्टिभिटी हुन्छन्। कुनै एक्टिभिटी राम्रो एक्टिभिटी हुनसक्छ, कुनै एक्टिभिटी नराम्रो एक्टिभिटी हुनसक्छ, जस कारणले गर्दा तपाईँहरूको घोकेको कुरा दिमागमा प्रोसेस सही तरिकाले हुन सक्दैन, हैन? अनि तपाईँहरूको सबकन्सियसमा माइन्डमा बस्दैन र सबकन्सियसमा माइन्डमा बस्ने मेन्टल रिकभरी हुने समय भनेको के हो? हामी निदाएको बेला हुन्छ। र हामी यदि साँझको समयमा सुत्नुभन्दा पहिले हामी घोकेर सुत्छौँ भने त्यो तपाईँहरूको त्यसलाई चाहिँ दिमागले के सोध्छ, यो इम्पोर्टेन्ट कुराहरू छ है भन्छ। सुत्नुभन्दा पहिले त पहिले हेरेका कुराहरू तपाईँहरूको दिमागमा चलिरहन्छ, घुमिरहन्छ, जस कारणले गर्दा तपाईँहरूलाई फाइदा के हुन्छ त? तपाईँहरूलाई फाइदा यो हुन्छ कि तपाईँहरूको साँझको सुतिसकेको बेला पनि तपाईँहरूको त्यो सबकन्सियस माइन्डमा त्यो फिल्टर हुन्छ र तपाईँहरूको एउटा इम्पोर्टेन्ट कुरा हो भन्ने कुरालाई चाहिँ दिमागले लिन्छ र त्यस्तो तरिकाले दिमागले लिएको खण्डमा तपाईँहरूले साँझको समयमा घोकेको कुराहरू चाहिँ दिमागमा छिटो बस्न सक्छ। तपाईँले कुनै कुराहरू नोटिस गर्नुभएको होला, पढ्ने त तपाईँहरू साँझको समयमा पढ्नुहुन्न, घोक्नुहुन्न, मलाई थाहा छ, तर तपाईँहरूले साँझको समयमा मुभी त पक्कै पनि हेर्नुभएको होला। साँझको समयमा तपाईँहरू मुभी हेर्नुहुन्छ भने साँझ तपाईँहरू सुत्दाखेरि चाहिँ सुतिसकेपछि त्यो मुभी दिमागमा घुमिरहेको हुन्छ कि, हैन? अनि तपाईँले साँझको समयमा कुनै कुराहरू याद गर्ने कोसिस गर्नुहुन्छ भने सपनामा त्यो कुराहरू याद भइरहेको हुन्छ कि। म तपाईँलाई मेरै कहानी भनिदिन्छु। मलाई चाहिँ एउटा क्वेसन याद थिएन, के थियो भन्दाखेरि एदेखि जेडसम्म सबै लेटरहरू हुने एउटा सेन्टेन्स भन्नुहोस् भनेर चाहिँ एउटा क्वेसन थियो, जुन मलाई दिमागमा आएको थिएन। यो कुरा हो मेरो 6 कक्षामा पढ्दाखेरिको, हैन, धेरै पहिलेको कुरा हो, 6 कक्षामा पढ्दाखेरिको कुरा हो। मलाई चाहिँ त्यो म्यामले स्कुलमा सोध्नुभयो, हैन, तर मलाई त्यो कुरा दिमागमा आएन। मैले साँझ सुत्दाखेरि त्यही कुरा सोचेको थिएँ र मलाई राति निदाएको बेला सपनामा चाहिँ त्यो कुरा दिमागमा आएको थियो कि a quick brown fox jump over the lazy dog भनेर चाहिँ त्यो क्वेसन, त्यो सेन्टेन्स छ, त्यो सेन्टेन्स चाहिँ मेरो दिमागमा आएको थियो कि राति सुतेको बेला। अनि मैले त्यो समयमा के गरेँ, राति उठेँ, उठेर मैले त्यो कपीमा टक्क टिपेँ अनि त्यो कुरा मैले अहिलेसम्म पनि बिर्सेको छैन। त्यति धेरै युजफुल हुन्छ। मैले साँझको समयमा म्याथ सुरुमा पढ्दाखेरि मैले म्याथलाई साँझको समयमा दिएको थिएँ र साँझको समय म्याथ दिइसकेपछि मेरो राति प्रोसेस भइरहेको हुन्थ्यो कि म आफै पनि महसुस गर्न सक्थेँ कि मैले चाहिँ म्याथमा आज के पढेँ भनेर मेरो दिमागमा घुमिरहेको हुन्थ्यो कि। र तपाईँहरूलाई अर्को एकदमै सजिलो के अरे एकदमै इजी इक्जाम्पल म के दिन्छु भन्दाखेरि, तपाईँहरूले चाहिँ दिनभरि गीत सुन्नुभएको छ, धेरै गीतहरू सुन्नुभएको छ, अथवा तपाईँहरूले चाहिँ एउटा यस्तो गीत सुन्नुभएको छ जुन गीत तपाईँलाई पूर्ण रूपमा याद छैन भने तपाईँहरू साँझ सुत्दाखेरि दिमागमा पनि त्यही गीतहरू घुमिरहेको हुन्छ। यदि तपाईँहरू महोत्सवमा जानुभएको छ भने महोत्सवमा गएर तपाईँहरूले गीतहरू सुन्नुहुन्छ भने त्यो गीत तपाईँहरूको राति दिमागमा घुमिरहेको हुन्छ। किन त त्यो कुरा तपाईँहरूको दिमागमा प्रोसेस भइरहेको हुन्छ कि त्यो इम्पोर्टेन्ट छ है भन्ने त तपाईँहरूको दिमागमा लाग्छ, होइन? दिनभर तपाईँहरूले त्यही कुराहरू सुन्दा सुन्दा तपाईँहरूको दिमागलाई के लाग्छ, यो कुरा त इम्पोर्टेन्ट छ है भन्ने लाग्छ र त्यो इम्पोर्टेन्ट छ है भन्ने कुरा चाहिँ राति दिमागमा तपाईँहरूको प्रोसेस हुन्छ। त्यसै कारणले गर्दा साँझको समय एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईँहरू जति पनि घोक्ने कुराहरू छन् साँझको समयमा घोक्न सक्नु पर्यो। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ घोक्ने समयलाई मैले विभाजनको कुरा गर्नुहुन्छ भने तपाईँले कम्तीमा पनि जिकेलाई रिभिजन गर्नुहोस्। कति मिनट? 60 मिनट, 1 घन्टा जति तपाईँले जिकेलाई रिभिजन गर्नुहोस् साँझको समयमा। साँझको समयमा 1 घन्टा तपाईँले जिकेको रिभिजन गर्नुहोस् र जिकेसँग सम्बन्धित रिसर्चहरू गर्नु छ भने कुनै क्वेसनहरू पत्ता लगाउनु छ अथवा बुकहरूबाट खोज्नु छ अथवा इन्टरनेटबाट खोज्नु छ, ती जिकेका खोज्नुपर्ने कुराहरू तपाईँहरू साँझको समयमा खोज्नुहोस् र जस कारणले गर्दा तपाईँहरूको दिमागमा एउटा हिन्ट पस्छ। हिन्ट पस्यो भने त्यो कुरा तपाईँहरूको दिमागमा बस्न सक्ने सम्भावना बढी हुन्छ। अनि अर्को रहेको छ अनलाइन क्लासहरू। साँझको समयमा धेरै इन्स्टिट्युटहरूले चाहिँ अथवा मैले पनि साँझको समयमा नै अनलाइन क्लासहरू लिने गरिरहेको छु। त्यही भएर तपाईँले लगभग लगभग यो अनलाइन क्लासलाई चाहिँ तपाईँले साँझको समयमा एड गर्न सक्नुभयो। 1 घन्टा जति। दुईवटा क्लास साँझको समयमा छन् भने नलिनुहोस्, त्यो जुन दुईवटा क्लास साँझको समयमा छ नलिनुहोस् र त्यो छुटेको क्लास छ रेकर्डेड भिडियोहरू तपाईँहरू पाइहाल्नुहुन्छ, तपाईँहरू बिहानको समयमा लिन सक्नुभयो। अथवा बिहानको समय भन्दैन म दिउँसोको समयमा, किनभने तपाईँको दिउँसोको समय एकदमै फ्री टाइम हो, त्यसमा तपाईँहरू जे पनि गर्न सक्नुभयो। सो त्यो कुराहरू भन्छु। अनि थर्ड पेपरको रिभिजन गर्नु, जुन कुराहरू घोक्नुपर्ने कुराहरू छ, विशेष गरी ऐन कानुनका कुराहरू तपाईँले यसमा हेर्नुहोस् अथवा संविधानका कुराहरू तपाईँले यसमा हेर्नुहोस्। थर्ड र सेकेन्ड र थर्ड पेपरका घोक्नुपर्ने कुराहरू छन् भने तपाईँहरू यो रिभिजन सेसनमा लिन सक्नुभयो साँझको समयमा। अनि साँझको समयमा हेल्थ केयर चाहिँ तपाईँले अनिवार्य गरेको हुनुपर्छ। हेल्थ केयरमा तपाईँहरू के के कुराहरू पर्छन्, विशेष गरी तपाईँहरूको चाहिँ एउटा मेडिटेसनको कुराहरू पर्छ, होइन, मेडिटेसनको कुराहरू पर्छ। अब मेडिटेसन पछाडि तपाईँहरूको अर्को के कुरा पर्छ त? अर्को कुरा तपाईँहरू गर्नुहुन्छ भने मेडिटेसन पछाडि अर्को के हुनसक्छ, तपाईँहरूको शरीरलाई काम गर्ने कुरा।
कुल गर्ने कुरा, शरीरहरूको टेम्परेचर घटाउनको लागि तपाईँहरू छततिर गएर अथवा बाहिरी हावामा गएर तपाईँहरूको टेम्परेचर शरीरको घटाउन सक्नुहुन्छ, ताकि तपाईँहरूको निद्रा राम्रोसँग लागोस् के हो। तपाईँहरूको राम्रो निद्राको लागि अथवा मेन्टल रिकभर राम्रो तरिकाले होस् भन्ने चाहनुहुन्छ भने हेल्थ केयरमा तपाईँहरूले मिनिमम 15 मिनट जति तपाईँहरूले दिएको हुनुपर्छ। र तपाईँहरूको अब यो टाइम टेबल तपाईँहरू हेर्नुहुन्छ भने यहाँनिर मैले सेकेन्ड पेपर र थर्ड पेपरको सँगै राखिदिएको छु। यसलाई चाहिँ तपाईँहरू कस्तो तरिकाले गर्नुहुन्छ भने बिहान सेकेन्ड पेपर पढ्नुहुन्छ भने साँझ थर्ड पेपर पढ्नुहोस्, साँझ थर्ड पेपर पढ्नुहुन्छ भने बिहान सेकेन्ड पेपर पढ्नुहोस्। र मैले तपाईँलाई भनिदिएको छु बिहानको समयमा तपाईँहरू प्र्याक्टिस गर्नुपर्ने कुरा अथवा फ्री राइटिङहरूको कुराहरू तपाईँहरूले बिहानको सेसनमा हेर्नुहोस्। अनि साँझको सेसनमा तपाईँहरू के हेर्नुहोस् त, साँझको सेसनमा तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि चाहिँ जति सक्यो घोक्नुपर्ने कुराहरू छ, घोक्ने कुराहरू चाहिँ तपाईँहरू साँझको सेसनमा गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई भनिदिइसकेको छु यो टाइम टेबल तपाईँहरूको 21 दिनको लागि हुन्छ र 21 दिनको लागि तपाईँहरूको यो टाइम टेबल तपाईँले 21 दिनको लागि युज गर्नुपर्ने हुन्छ। र अब तपाईँले यहाँ भन्नु होला यो 1 2 1 2 1 2 3 4 5 6 7 8 भनेर 21 सम्म किन लेखेको छ त? तपाईँहरू यो टाइम टेबलमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि बिहान तपाईँहरूले यदि तपाईँहरूको टार्गेट सुत्ने टार्गेट साँझ 10 बजे 30 मिनटमा छ कि छैन त सुत्ने टार्गेट, यदि तपाईँहरू 10 बजे 30 मिनटभित्र सुत्नुभयो भने ठिक लगाउनुहुन्छ हैन। जस्तो कि तपाईँहरू अब यसमा के गर्नुहुन्छ, बिहान तपाईँहरू 10 बजेदेखि बिहान 10 बजेर 30 के अरे साँझ 10 बजे 30 मिनटमा तपाईँहरू सुत्ने टाइम छ हैन। तपाईँहरू यदि सुत्नुहुन्छ भने ठिक लगाउनुहुन्छ, सुत्नुहुन्न भने इन्टु गरिदिनुहुन्छ यो टाइममा है। एकछिन है मलाई जुम गर्छु हैन। तपाईँहरू के गर्नुहुन्छ त अब यसमा तपाईँहरू के गर्नुहुन्छ, यदि तपाईँहरूको सुत्ने टाइम बिहान 10 बजे 30 मिनटमा छ, सुत्नु साँझको 10 बजे 30 मिनटमा तपाईँहरूको सुत्ने टाइम छ, सुत्नुभयो भने ठिक छ, सुत्नु भएन भने बेठिक छ। ल पहिलो दिन सुत्नुभयो, दोस्रो दिन सुत्नु भएन बेठिक छ, तेस्रो दिन सुत्नुभयो, चौथो दिन सुत्नुभयो, पाँचौँ दिन सुत्नु भएन हो तपाईँहरूको यो अब तपाईँहरूले यस्तो तरिकाले टिक लाउँदै जानुहुन्छ। वेकअप गर्नुहुन्छ, बिहान उठ्नुहुन्छ, बिहान उठ्नुहुन्न, उठ्नुहुन्छ 5 बजे 30 मिनटमा उठ्नुहुन्छ भने ठिक छ, उठ्नु भएन तपाईँहरू 5-6 बजे उठ्नुभयो, 5 बजे 30 मिनटमा तपाईँहरू उठ्ने टार्गेट थियो तर तपाईँहरू उठ्नु भएन, इन्टु गरिदिनुहोस् होइन। अनि तपाईँहरूको यो टाइममा तपाईँहरू ठिक लगाउनुहोस्, बिहान उठ्नुभयो भने ठिक छ, उठ्नु भएन भने तपाईँहरूको बेठिक लगाउनुहोस् हो। यस्तो तरिकाले तपाईँले गर्दै जानुहोस्। हेल्थ केयर, मेडिटेसन, हेल्थ केयरको लागि तपाईँले 30 मिनट दिन सक्नुभयो कि भएन, या त गर्नुभयो कि भएन, गर्नुभयो भने ठिक छ होइन, गर्नु भएन भने बेठिक गरिदिनुहोस्। अनि अर्को कुरा छ अनलाइन क्लासको लागि। अनलाइन क्लास छ भने अनलाइन क्लास लिनुभयो भने ठिक लगाइदिनुहोस्, लिनु भएन भने बेठिक लगाइदिनुहोस्। मोक टेस्ट तपाईँले लिनुभयो भने ठिक छ, लिनु भएन भने बेठिक लगाइदिनुहोस् हो। यस्तो गरेर तपाईँहरूको के हुन्छ त, प्रोग्रेस पनि थाहा हुन्छ के, प्रोग्रेस थाहा हुन्छ तपाईँले कति काम आफ्नो टाइम टेबल अनुरूप गर्नुभएको छ या छैन भनेर त तपाईँले यहाँदेखि अनुरूप के अरे लिन सक्नुभयो। अब म तपाईँलाई यहाँनिर अर्को फाइदा यसको के भनिदिन्छु भन्दाखेरि, जस्तो कि तपाईँले बिहानको समयमा मैले तपाईँलाई अघि के भनेको थिएँ, सुरुमै भनेको थिएँ, बिहान तपाईँले 6 बजीदेखि 8 बजीसम्म पढ्ने भनेर लेख्नुहुन्छ र त्यो समयमा लेख्नु भएन भने, पढ्नु भएन भने तपाईँहरूको त्यो दिनको त्यो समय खेर जान्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। तर यो टाइम टेबलले खेर जान दिँदैन। किन जान दिँदैन त? किनभने यदि तपाईँले इनकेस तपाईँले चाहिँ यो मोक टेस्ट तपाईँले बिहानको समयमा दिन सक्नु भएन, ल मानौ तपाईँहरूले यो बिहानको समयमा मोक टेस्ट दिन सक्नु भएन भने जुन तपाईँहरूको यो दिनमा खाली टाइम छ तपाईँले यहाँनिर मोक टेस्टहरू दिन सक्नुहुन्छ। यो समयमा खाली समयमा तपाईँहरू मोक टेस्ट दिन सक्नुहुन्छ। भनेपछि हालाकि हामीले बिहानको आधा एक घन्टा जति मोक टेस्टलाई दिन सकेनौँ अथवा हामीले रिभिजनलाई दिन सकेनौँ भने हामी यो खाली समयमा यो दिन सक्छौँ के हैन, खाली समयमा हामीले यो दिन सक्छौँ। र यदि तपाईँले यो समयमा दिन सक्नु भएन तर यो समयमा दिनु भएन भने नि यहाँ के लाग्छ त, यहाँ टिक लाग्छ तपाईँले। किनभने आखिर तपाईँले यहाँनिर पढ्नुपर्ने कुराहरू थियो तर पढ्नु भएन, बट तपाईँले यो पढ्नुपर्ने कुरालाई तपाईँले यहाँ लिएर यहाँ आएर कभर गर्नुभयो त। यस्तो भयो भने पनि तपाईँहरूको यो टाइम टेबल ओके भयो। सो यो कुराहरू भयो हैन, यो कुराहरू मैले तपाईँलाई भनिदिएँ। सो यो टाइम टेबल एकदमै व्यवहारिक छ र यो टाइम टेबल फलो गर्दाखेरि चाहिँ तपाईँहरूलाई धेरै फाइदाहरू हुन सक्छन्। सो तपाईँले चाहिँ यस्तो तरिकाले गर्दाखेरि यो पुरै तपाईँले यो पुरै टाइम टेबल चाहिँ तपाईँले भर्नु पर्यो, 21 दिनसम्म भर्नु पर्यो। र मैले तपाईँलाई यहाँनिर भनिदिएको छु एकदमै महत्त्वपूर्ण कुराहरू यहाँ भनिदिएको छु। हेर्नुहोस् त, हरेक 25 मिनट पढेर 5 मिनट तपाईँले आराम गर्नुपर्छ। यो एकदमै धेरै महत्त्वपूर्ण छ। 25 मिनट पढेर तपाईँले आराम गर्नै पर्छ। 25 मिनट पढ्नुहोस् अनि आराम गर्नुहोस्। तर यो चाहिँ मोक टेस्टको लागि होइन। मोक टेस्टमा तपाईँले 1 घन्टा नै बस्नुपर्छ। तर यदि तपाईँहरूले चाहिँ पढ्ने कुराहरू, घोक्ने कुराहरू, रिभिजन गर्ने कुराहरू छ भने तपाईँले 25 मिनट पढ्नुहुन्छ भने 5 मिनट तपाईँले रेस्ट दिनुहोस्। यसले गर्दा के हुन्छ, तपाईँहरूको माइन्ड फ्रेस हुन्छ। अनि तपाईँहरू पढ्न बस्नुहुन्छ भने सबै कामहरू सकेर तपाईँहरू पढ्न बस्ने बानीको विकास गर्नुहोस् होइन। सबै कुराहरू तपाईँ जति पनि पढ्नुहुन्छ, पढ्न बस्नुभन्दा पहिले तपाईँले के गर्नुपर्छ त, सबै कामहरू सक्नुपर्छ ताकि तपाईँलाई डिस्ट्र्याक्सन पैदा नहोस्, काम पढ्दा पढ्दै उठेर कुनै काम गर्नु नपरोस्। तपाईँहरू जति पनि काम गर्नुहुन्छ पढ्न बस्दाखेरि तपाईँहरू यो गर्न सक्नुहुन्छ हैन, यो के भन्छ सबै काम सकेर पढ्न बस्नुहुन्छ। साथै तपाईँहरूलाई चाहिँ एउटा के गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले सेटिङमा देख्न सक्नुहुन्छ do not disturb mode भन्छ हैन। आजभोलि चाहिँ धेरै जसो पढ्ने कुराहरू मोबाइलमा नै हुन्छ, त्यही भएर समस्या हुन्छ। तर तपाईँले यहाँनिर यो do not disturb भन्ने तपाईँले सेटिङ देख्न सक्नुहुन्छ हैन। यो do not डिस्टर्बलाई चाहिँ तपाईँहरू अन गरिदिनुहोस् ताकि तपाईँहरूलाई चाहिँ नोटिफिकेसन अथवा अनावश्यक साउन्डले डिस्टर्बेन्स पैदा नगरोस्। र समय चाहिँ आफ्नो हिसाबले तपाईँहरू मिलाउन सक्नुहुन्छ यही टाइम टेबललाई हैन। यो टाइम टेबलको यदि तपाईँहरू चाहनुहुन्छ भने म तपाईँलाई यही टाइम टेबलको पिडिएफ पनि दिन सक्छु। यदि तपाईँलाई यसलाई सच्याएर आफ्नो तरिकाले मिलाउन चाहनुहुन्छ भने म तपाईँहरूलाई वर्ड फाइल पनि दिन्छु ताकि तपाईँहरूलाई सजिलो होस् पढ्नको लागि। अनि मैले तपाईँलाई के भनेको छु भन्दाखेरि चाहिँ यो हरेक 21 दिनको समयमा चाहिँ आफ्नो नतिजा मापन गर्नुहोस्। नतिजा मापन गर्नुहोस् भन्दाखेरि तपाईँहरू यहाँ जम्मा कतिवटा कोठाहरू छन् तपाईँले याद गर्नुहोस् हैन, कतिवटा कोठाहरू छन् त जम्मा जम्मी कोठाहरू सङ्ख्या निकाल्नुहोस्। र तपाईँहरूले चाहिँ कस्तो गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँनिर तपाईँलाई म एउटा तपाईँलाई तरिका भनिदिन्छु। तपाईँले चाहिँ कस्तो गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले चाहिँ टिक लागेका कोठा डिभाइडेड बाई टिक लागेको कोठा डिभाइडेड बाई जम्मा कोठा इन्टु 100% गर्नुहोस्, 100% गर्नुहोस्। यसले के गर्छ त तपाईँहरूले चाहिँ टाइम टेबलको कति प्रतिशत तपाईँले सदुपयोग गर्नुभयो त भनेर थाहा हुन्छ। जस कारणले गर्दा तपाईँहरूलाई के हुन्छ त, जस कारणले गर्दा तपाईँहरूलाई के फाइदा हुन्छ, तपाईँहरूको नतिजा चाहिँ 80% भन्दा माथि हुनुपर्छ, नत्र तपाईँहरूको यो टाइम टेबल फलो भएको मानिँदैन। सो के अरे टिक लागेको कोठा डिभाइडेड बाई जम्मा कोठा इन्टु 100 गर्नुहोस्, तपाईँहरूको चाहिँ यसले प्रोग्रेस पनि दिन्छ। तपाईँहरूको टाइम म्यानेजमेन्ट कस्तो तरिकाले भइरहेछ, कति प्रतिशत तपाईँहरूको टाइम म्यानेजमेन्टको रेसियो छ, रेसियो के छ, टाइम म्यानेजमेन्ट कस्तो तरिकाले भइरहेछ, तपाईँलाई त्यो कुरा तपाईँहरूले यहाँबाट थाहा पाउनुहुन्छ। जस कारणले गर्दा तपाईँहरूको एकदमै धेरै समय बचत हुनुको साथै समय व्यवस्थापन तपाईँहरूको एकदमै धेरै युजफुल हुन जान्छ। सो रहेछ कि रहेन त मैले भनेको टाइम टेबल तपाईँलाई कति कस्तो लाग्यो त, युजफुल लाग्यो कि लागेन? म तपाईँलाई अहिले नै तपाईँलाई यहाँदेखि त बिदा दिँदैन, किनभने मैले तपाईँलाई अर्को एकदमै महत्त्वपूर्ण कुरा अन्तिममा भन्छु भनेको छु हैन। सो अन्तिममा मैले तपाईँलाई के भनिदिएको छु भन्दाखेरि, अन्तिममा मैले तपाईँलाई के भनिदिन्छु भन्दाखेरि चाहिँ के भनेको छु अन्तिममा हेर्नुहोस् त, यहाँ सानो कुरा भनिदिएको छु, स्वास्थ्य र निद्रामा तपाईँहरूले विशेष ख्याल गर्नुपर्नेछ भनेर भनेको छु। किनभने स्वास्थ्य नै धन हो। स्वास्थ्य तपाईँहरूको राम्रो भएन भने, तपाईँहरूको स्वास्थ्य राम्रो भएन भने तपाईँहरूको कुनै पनि नतिजा तपाईँहरूको पक्षमा हुँदैन। सो मैले तपाईँलाई के भन्छु, निद्रा अनि स्वास्थ्यमा चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुपर्छ। स्वास्थ्य तपाईँहरू विशेष ख्याल गर्नुपर्छ र निद्रामा तपाईँले अथवा साँझ सुत्ने समयलाई अथवा सुतेको समयलाई विशेष ख्याल गर्नुपर्छ। मैले यस्तो किन भनिरहेको छु, म तपाईँलाई एउटा आज उदाहरणसहित देखाउँछु, जुन कुरा मैले तपाईँलाई देखाउँछु भनेर मैले खासमा आजको यो सेसन पनि बनाएको हुँ र यसको बारेमा आज जुन म कुरा म तपाईँलाई भन्छु यसको विस्तृत भिडियो चाहिँ म तपाईँलाई इनकेस फ्युचरमा चाहिँ तपाईँलाई दिने नै छु। तर आज म तपाईँलाई छोटकरीमा भन्छु कि निद्रा किन इम्पोर्टेन्ट छ त। ओके, सो तपाईँहरू एकछिन वेट गर्नुहोस् है त, म पानी पिन्छु अनि तपाईँहरूलाई बताइदिन्छु म। ओके, सो यो निद्रा किन इम्पोर्टेन्ट छ म तपाईँलाई भनिदिन्छु। तपाईँहरू धेरै साथीहरूलाई अब निद्राको कुराहरू तपाईँलाई थाहा हुँदैन, कति धेरै इम्प्याक्ट हाम्रो निद्रामा चाहिँ यसले डाल्छ हैन, हाम्रो डेली लाइफमा चाहिँ निद्राले कति धेरै इम्पोर्टेन्ट रोल निभाउँछ भन्ने कुरा म तपाईँलाई आजको यो सेसनमा बताउँछु। सो एकछिन वेट गर्नुहोस्, मैले एउटा यो डाटाहरू बनाउँदैछु हैन। सो तपाईँले चाहिँ अब मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले चाहिँ सामसुङ हेल्थ एप्लिकेसनहरू खोलेँ जसमा चाहिँ मेरो सम्पूर्ण डिटेलहरू चाहिँ हुन्छ हैन। 10:51 चाहिँ मेरो साइन भएको हुन्छ, जसमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ हैन। यो मैले सामसुङ हेल्थमा चाहिँ मेरो सबै हेल्थ सम्बन्धी विवरणहरू हुन्छ। सो तपाईँहरू कुरा गर्नुहुन्छ भने मैले यहाँ सामसुङ हेल्थको एप ओपन गर्छु र यसमा चाहिँ मैले के गरिदिएको छु त, मेरो सुताइको विवरणहरू यसमा सबैहरू रेकर्ड भइरहेको हुन्छ हैन। सो यो कुरा चाहिँ मेरो आज अलि हेभी सुताइ भएको रहेछ, 9 घन्टा 12 मिनट चाहिँ म सुतेको रहेछु। बट यो कुरा तपाईँहरूले छोडिदिनुहोस्। म तपाईँलाई के देखाउँछु भन्दाखेरि चाहिँ यहाँ स्लिप स्कोर भनेर देखाउँछु मैले तपाईँलाई। यहाँ तपाईँले स्क्रिनमा देख्नु भएको छ, यहाँनिर स्लिप स्कोर भनेर तपाईँले यहाँनिर देख्नु भएको छ, यो साइडमा स्लिप स्कोर भनेर देख्नु भएको छ। आज मेरो 91% छ, एकदमै राम्रो छ। तर म तपाईँलाई यो राम्रो भन्दा पनि म तपाईँलाई नराम्रो देखाउँछु। मेरो स्लिप स्कोर एकदमै लो कहाँ छ त्यहाँ देखाउँछु।
88% that's good होइन। यहाँनिर मेरो घडी नै लगाएको रहेनछु मैले। यहाँ 59% मात्रै मेरो स्लिप रहेछ। कति तारिक, 2 महिना 8 तारिक, मतलब फेब्रुअरी 8मा चाहिँ मेरो स्लिप स्कोर एकदमै लो रहेछ होइन। जसमा चाहिँ म सुत्न चाहिँ यो गाडीमा थिएँ होइन, यात्रा गर्दै थिएँ। सुत्ने टाइम 9 घन्टा 19 मिनट देखाएको छ, जुन राम्रो चाहिँ जुन चाहिँ होइन होइन, यो मेरो सुतेको टाइम चाहिँ होइन। यहाँ 59% मात्रै मेरो स्लिप टाइम रहेको छ। तपाईँहरू यहाँनिर ध्यान दिन सक्नुहुन्छ, 59% मात्रै मेरो स्लिप टाइम रहेको छ। र म सुत्न 9 घन्टा 19 मिनट सुतेको भए पनि मेरो एक्चुअल स्लिप चाहिँ कति रहेछ, 5 घन्टा 56 मिनट रहेछ। यस्तो किन भएको? किनभने म गाडीमा थिएँ है। सो यो कुराहरू भयो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भने स्लिप टाइम 9 घन्टा यति छ, तर रेस्टफुलनेस मेरो एकदमै कम छ। मतलब मैले यस्तो सुतेको छु तर रेस्ट राम्रोसँग भइरहेको छैन। कति छ त, 64% मात्रै मेरो रेस्ट टाइम रहेको छ। र जसमा चाहिँ मैले कति गरेको छु, गहिरो निद्रामा 59 मिनट मात्रै म गएको छु होइन। अनि लाइट स्लिप र अवेक भनेको यो जुन उठेको कुराहरू भयो, सुतेको तर उठेको निद्रामा भएको अथवा थोरै थोरै मात्रै सुतेको समय एकदमै धेरै छ, जस कारणले गर्दा मेरो यहाँ समस्या देखाएको छ। यसमा भन्दा पनि म तपाईँलाई अर्को देखाउँछु है त। 88% छ, अनि रेस्टफुलनेस यसमा पनि त्यही छ, अनि 83% छ, अनि 5 छ भनेपछि यसमा पनि ठिक छ होइन। अनि 73 भयो। अनि मैले तपाईँलाई देखाउन खोजेको टाइम देखिरहेको छैन मैले। स्लिप साइकल भयो, एकछिन रोक्नुहोस् है, म तपाईँलाई फिक्स गरेर नै भिडियो सुरु गर्छु है। मैले तपाईँलाई जुन कुरा अघि बताउन खोजिरहेको छु त्यो कुरा बताउनको लागि कि यो डेट एकदमै युजफुल हुनसक्छ, किनभने यहाँ चाहिँ मैले जनवरी 18 तारिकमा छ होइन। जनवरी 18 तारिकमा म 7 घन्टा 33 मिनट सुतेको रहेछु, तर मेरो एक्चुअल स्लिप भनेको कति रहेछ त, 6 घन्टा 34 मिनट मात्रै रहेछ एक्चुअल स्लिप होइन। सो यो मेरो सुताइको टाइम भयो, जुन दिन म 1 बजेर 21 मिनटमा निदाएको रहेछु। साँझको टाइममा 1 बजेर 21 को 1 बज्न 21 मिनटमा म निदाएको रहेछु, 8 बजेर 35 मिनटमा म बिउतिएको छु। जुन दिन मेरो स्वास्थ्य खराब थियो, जस कारणले गर्दा मेरो के रहेछ त, जस कारणले गर्दा मेरो स्वास्थ्य चाहिँ राम्रो थिएन त्यस दिन, र जस कारणले गर्दा मेरो स्वास्थ्यमा 56% मात्रै मेरो स्वास्थ्य सुताइ पुगेको रहेछ। मेरो अटेन्सन कति छ, मेरो स्लिप स्कोर कति छ, 56% छ। र मैले चाहिँ साँझको 5 बजेदेखि 8 बजेको के अरे सरी 5 बजेदेखि 6 बजेसम्म चाहिँ मैले पावर न्याप लिएको थिएँ, जस कारणले गर्दा अझ 2 पोइन्ट प्लस भएको छ। मतलब मेरो राति सुतेको 56% मात्रै मेरो स्लिप टाइम रहेछ, स्लिप स्कोर मेरो 56% छ। र तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मेरो दिएको छ के छ, स्लिप टाइम कति छ, 6 घन्टा 17 मिनटमा सुतेको रहेछु, जसमा फिजिकल रिकभरी ओके छ, 73% भएको छ। रेस्टफुलनेस मेरो छैन, मतलब म रेस्ट भएको रहन्छु, 85% मात्रै रेस्ट रहेको छ। यो 90% भन्दा बढी हुनुपर्छ रेस्टफुलनेसको कुरा तपाईँहरू गर्नुहुन्छ भने। अनि मेन्टल रिकभरी मेरो 58% मात्रै भएको छ। मेन्टल रिकभरी मतलब मेरो दिमागभित्र जुन कुरा रिकभर हुनुपर्ने हो त्यो कुराहरू एकदमै कम छ र मेरो स्लिप साइकल चाहिँ 4 टाइम रहेछ, that's okay. किनभने 3 चोटिभन्दा बढी स्लिप साइकल छ भने त्यो ठिक हुन्छ, तर मेरो यो स्लिप साइकल 4 टाइम छ, ओके छ, तर पनि मेरो मेन्टल रिकभरी राम्रो भएको छैन, रेस्टफुलनेस राम्रो भएको छैन। जस कारणले गर्दा तपाईँहरू यहाँ अरू अझै विस्तृतमा तपाईँहरू हेर्न सक्नुहुन्छ। अवेक भनेर चाहिँ 57 मिनट भएको रहेछ, म 6 घन्टा सुतेकोमा चाहिँ 57 मिनटमा बिउतिएकै रहेछु। आरइएम भनेर चाहिँ ऱ्यापिड आई मुभमेन्ट स्लिप भन्छ यसलाई होइन, 39 मिनट मात्रै भएको रहेछ। सपना देखेको कुरा, मैले सपना चाहिँ 39 मिनट मात्रै देखेको रहेछु। अनि लाइट स्लिपको कुराहरू गर्दा चाहिँ 3 घन्टा 52 मिनट त म सुते नसुतेको, मतलब अलिअलि बिउतेको अलिअलि सुतेको जस्तो रहेछ। र म गहिरो निद्रामा कति रहेछु त, 49 मिनट मात्रै म गहिरो निद्रामा रहेछु। यो लगभग 1.5 घन्टा हुनुपर्छ हाम्रो स्वस्थ हुनको लागि। र ब्लड अक्सिजनको कुरा गर्नुहुन्छ भने that's okay, okay नै छ। अनि हार्ट रेटको कुरा गर्नुहुन्छ भने एभरेज नै छ, हार्ट रेट कति छ मेरो 71 रहेको छ, एभरेज नै छ। अनि स्लिप कन्सल्टेन्सीको कुरा गर्नुहुन्छ भने अरू सब ठिक नै छ, मेरो ओके नै छ। अब मैले तपाईँलाई यहाँनिर देखाइदिएँ मेरो 56% अटेन्सनमा मेन्टल रिकभरी राम्रो भएको छैन। र अब म तपाईँलाई योभन्दा पनि इम्पोर्टेन्ट कुरा देखाउँछु। मैले यो दिन सुतेको थिएन, कुन छ, 1 महिना 18 गते भनेपछि जनवरी 18मा चाहिँ यो रहेछ। अब म 1 महिना 18 गतेको मेरो अरू विवरणहरू तपाईँलाई देखाउँछु। अब यो कुराहरू भयो। अब म तपाईँलाई चाहिँ के दिन्छु, स्ट्रेसको देखाउँछु। मेरो त्यो दिन मेरो स्ट्रेस कतिको भएको रहेछ त मलाई भनेपछि 2 महिना 13 भयो, 2 गते भयो भनेपछि मेरो स्ट्रेस कतिको रहेछ त्यो दिन म तपाईँलाई देखाउँछु। ल यहाँनिर तपाईँलाई देखाउँछु। स्ट्रेसको कुरा गर्नुहुन्छ भने हाई स्ट्रेस, एकदमै धेरै स्ट्रेस, जुन 1 महिना 18 तारिकमा मेरो हाई स्ट्रेस कस्तो रहेछ त 3% हाई स्ट्रेस रहेछ। मतलब स्ट्रेस एकदमै धेरै भएको छ, 3% भनेको धेरै हो। मतलब यो समयमा मलाई एकदमै धेरै स्ट्रेस महसुस भएको रहेछ 3 हप्तामा 3%।
अनि यहाँनिर मोडरेट भनेर भनेको छ, मोडरेट भनेको 43% छ। लो स्ट्रेस मतलब ठिक ठिकै स्ट्रेस भएको चाहिँ कति रहेछ त 43% मलाई स्ट्रेस नै रहेछ, मतलब 43 प्लस 3 46% मेरो 46% दिनभरिको 46% मेरो स्ट्रेसमै गएको रहेछ, मतलब दिमागमा लोड परिरहेको रहेछ। लो रिल्याक्स भनेको 38% मात्रै छ, एकदमै लो रिल्याक्स छ, एकदमै कम रिल्याक्स म भएको रहेछु भनेपछि। अनि लोको कुरा गर्नुहुन्छ भने 16% लो स्ट्रेस रहेछ, मतलब जम्मा जम्मी म 38% मात्रै रिल्याक्स रहेछ मेरो माइन्ड, बाँकी सबै दिनभरि मेरो दिमाग खराब नै भएको रहेछ त्यो दिनको कुरा तपाईँहरू गर्नुहुन्छ भने। यो भयो मेरो स्ट्रेसको रेकर्डहरू। अब तपाईँलाई म मेरो मुटु त्यसै दिनको मुटुको धड्कन देखाउँछु, मेरो मुटुको धड्कन कस्तो तरिकाले धड्किएको रहेछ त भनेपछि 1 महिना 18 तारिकमा म गएँ, 1 महिना 18 तारिकमा तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो 100 देखि 149 बिपिएम रहेछ। भनेको मेरो चाहिँ एकदमै लो लेभल भनेको नै एकदमै हाई रहेछ क्या, 149 मेरो एकदमै धेरै गएको भनेको 149 रहेछ त्यो दिन, किनभने म त्यो दिन राम्रोसँग सुतेको थिएन हैन। 1 महिना 18 तारिकमा चाहिँ म राम्रोसँग सुतेको थिएन हैन, जस कारणले गर्दा मेरो मुटुको धड्कन कति रहेछ त, मेरो मुटुको धड्कन रहेछ 100 बिपिएमदेखि 149 बिपिएमसम्म मेरो रहेछ हैन। मेरो रेस्टिङ बिपिएम अथवा एकदमै मिनी बिपिएम चाहिँ ठिक छ, 71देखि के अरे 61देखि 78को बिचमा रहेछ एभरेज चाहिँ, तर मेरो हाई बिपिएम कति रहेछ त 100देखि 149 बिपिएम रहेछ हैन। ब्लड मतलब मेरो मुटुको धड्कन न्यूनतम स्वस्थ मान्छेको लागि कति हुन्छ त 72देखि 100को बिचमा हुनुपर्छ, तर यहाँ के छ त 100देखि अझ ओभर छ। भनेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यति धेरै बिपिएम चाहिँ समस्या म रहेछ, 100देखि 149 बिपिएम। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो चाहिँ कति रहेछ त 103देखि 41, 100देखि 131, 100देखि 100 कति छ 149, यस्तो तरिकाको चाहिँ मेरो बिपिएम दिनभरिको रहेछ। भनेपछि तपाईँ अघि पछि 94देखि सुरु छ, तर यहाँ डाइरेक्टै 100देखि सुरु छ कि 93देखि, यो ओके छ, 93देखि सुरु हुनु भनेको ओके हो, तर यहाँनिर कति छ 100देखि सुरु छ भनेपछि एकदमै हाई बिपिएम रहेछ। भनेपछि म के रहेछ, मेरो स्वास्थ्यमा खराब थियो, म साँझ राम्रोसँग सुत्न सकेन, त्यो दिन म निदाउन ढिलो निदाएको थिएँ, जस कारणले गर्दा मेरो दिनभरि मेरो दिमागमा खराब भयो, मुटुको धड्कन वृद्धि भयो, जस कारणले गर्दा मेरो दिनभरिको स्ट्रेस एकदमै हाई भयो। सो मैले तपाईँलाई यो देखाउनुको उद्देश्य के हो भन्दाखेरि मैले मेरो अवस्था देखाउन खोजेको होइन, मैले तपाईँलाई देखाउन के खोजेको हो भन्दाखेरि चाहिँ तपाईँको लाइफमा चाहिँ तपाईँहरूको निद्रा कति इम्पोर्टेन्ट छ भनेर देखाउन खोजेको हो। जस्ट म सुत्न त 7 घन्टा सुतेको छु, तर म निदाउन सही तरिकाले निदाएको रहन्छु, जस कारणले गर्दा मेरो स्लिप स्कोर कति भयो 56मा अड्किएर गयो। हुन त मेरो स्लिप स्कोर 54 रहेछ, मैले दिउँसो 1 घन्टा दिउँसोको समयमा सुतेको थिएँ, पावर न्याप लिएको थिएँ, साँझ 5 बजीदेखि 6 बजीसम्म चाहिँ म सुतेको थिएँ, जस कारणले गर्दा मेरो स्लिप स्कोर अझै प्लस भयो, मेरो मेन्टल रिकभरीमा थोरै फाइदा मिल्यो। बट मेरो स्लिप स्कोर कतिसम्म नराम्रो रहेछ तपाईँले थाहा पाउनुभयो। त्यो दिन स्लिप स्कोर मेरो सुताइ राम्रो नहुँदा मेरो दिनभरिमा मुटुको धड्कन अनि के छ मेन्टल रिकभरी कस्तो तरिकाले भएको रहेछ तपाईँले थाहा पाउनुभयो। सो यस्तो तरिकाले तपाईँलाई असर गर्छ। म तपाईँलाई भन्छु यदि तपाईँहरू विद्यार्थी हुनुहुन्छ, पढ्नुहुन्छ भने चाहिँ तपाईँहरू के गर्नुहोस् भन्दाखेरि तपाईँहरू चाहिँ जति सक्यो आफ्नो निद्रामा फोकस गर्नुहोस् हैन। तपाईँहरूको निद्रा एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। सो यो कुराहरू भयो। अनि म तपाईँहरूलाई चाहिँ यहाँनिर रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले स्क्रिनमा देख्नुभएको होला मेरो फेसबुक पेज छ होइन, टोपेन्द्र एचकेसी, तपाईँहरू चाहिँ गएर फलो गर्न सक्नुहुन्छ है त। यो टोपेन्द्र एचकेसी मेरो फेसबुक पेज, सायद यहाँ उल्टो देखाएको छ होइन, स्क्रिनमा चाहिँ उल्टो देखाएको छ, बट केही छैन, यो चाहिँ मेरो फेसबुक पेज हो, तपाईँहरू गएर फलो गरेर सपोर्ट देखाइदिन पनि नभुल्नु होला त। अहिले 11,000जना फलोवरहरू हुनुहुन्छ। ओके, यो कुराहरू भयो। भनेपछि तपाईँहरूलाई चाहिँ आज मैले एकदमै धेरै महत्त्वपूर्ण कुराहरू भनिदिएँ र यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ म अब भोलि तपाईँलाई अर्को एकदमै इम्पोर्टेन्ट कुराहरू बताउँछु। र अब चाहिँ मेरो लगत्तै अरू सेसनहरू पनि सुरु हुँदैछ, त्यही भएर चाहिँ तपाईँहरू सक्रिय सहभागिता देखाइदिनु होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि हामी आजको सेसनबाट बिदा हुन्छौँ। मैले तपाईँलाई भनिदिइसकेँ, फलो गर्न नभुल्नु होला, आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नु होला। भिडियो एकदमै धेरै युजफुल लागेको छ भने चाहिँ कमेन्ट गर्न नभुल्नु होला। सो आजको लागि चाहिँ यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।